चट्टान फोर्दै बालेनले खोला कोरिडोर खुलाए, फुरुङ्गै भए स्थानीय।
मेरो घरै गए पनि म त्यो दुखी चाहिँ छैन। त्यही हो, अलिकति हेरिदिए हुन्थ्यो हाम्रो पुरानो घरहरूलाई चाहिँ भन्ने कुरा हो।
के भन्दै हुनुहुन्छ तपाईँ? घरै गए पनि बालेन शाहको कुरामा सपोर्ट छ भन्नु
अब सपोर्ट त छ, सपोर्ट उहाँले यत्रो गर्नु भएको, काठमाडौँलाई यति सुन्दर गराउनु भएको, कस्तो थियो पहिला कलङ्की नै होइन, अहिले कस्तो भएको।
हामी आपत्ति छैन होइन, बाटो क्लियर भएर जानुपर्छ, त्यसै लथालिङ्ग चाहिँ छोड्न पाइएन।
आफ्नो जग्गा जाँदैछ सर, तपाईँ फेरि सपोर्ट गर्दै हुनुहुन्छ।
केही छैन, हामीलाई त सुन्दर हराभरा नै चाहिने हो नि त, यहाँ त हल्ला मात्र होइन, काम पनि चाहिने हो, काम देखिएको छ।
पहिला कति फोहोर थियो, बाटोहरू कस्तो थियो होइन, अब त्यो त अहिले बालेन सिटी भनेर सबले भन्छन् होइन। अब बाहिरतिर जाँदाखेरि अब आउँदाखेरि एयरपोर्टबाट त्यो सुटकेसहरू आउँदा बालेन सिटी लेखेको हुन्छ होइन, गर्व लाग्छ।
राम्रो हुने देशलाई राम्रो हो नि, हामीलाई मात्रै हुने त होइन, सबैलाई हुने हो यो।
बालेन शाह स्वतन्त्र हुनुहुन्छ, उहाँलाई प्रेसर छैन। यो उहाँले गर्न चाहँदाखेरि अर्कोले ओइ यसो नगर भन्ने उहाँभन्दा माथि तलको नेता छैन, उहाँले आफूले सो निर्णय लिन पाउनु भएको छ।
पारिपट्टि भाटभटेनीमा डोजर चल्दा चाहिँ ओहो भाटभटेनीमा मात्रै चल्यो भन्ने जस्तो आम मानिसलाई थियो र पछि तपाईँहरूले वार पार खन्नुभयो, डोजर चलाउनु भयो, मिनबहादुर गुरुङ स्वयं आफै आएर यो त स्टन्ट हो भनिदिनु भयो।
हेरिराख्नु भएको छ, त्यहाँ उहाँका मान्छेहरूले हेरिराख्नु भएको छ, पारिपट्टि नै खुलो हाम्रो मात्रै होइन रहेछ भनेर उहाँहरू एक्सपेक्ट पनि गरिराख्नु भएको छ। अहिले कतिपय म घरै भत्काएर दिन पनि तयार छु भनेर मैले गहिरो गहिरो सुने पनि छु, यहाँहरूको मिडियामा कैद पनि भएको छ र यहाँका बासिन्दाहरू स्वस्फूर्त मेरो घर चिना लगाइदियो भने त हामी आफै भत्काउँथ्यौँ भन्नेमा नि हुनुहुन्छ भनेपछि सहयोगै ठान्नुपर्छ त्यसलाई। काठमाडौँ महानगरपालिकाको नीति र मेयर साहबको नै निर्देशन अनुसारै हामीले यो काम गरिरहेछौँ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले असम्भव चाहिँ ठानिएको बल्खु खोला कोरिडोर खुलाएका छन्। दायाँ बायाँ पक्की बाटो बन्ने भएपछि स्थानीय नै महानगरको सहयोगमा उत्रिएका छन्।
यो त एकदम खुसी लागिरहेछ हामीलाई होइन, बाटो अब हाम्रो बाटो पनि निकास हुने भयो, त्यो त खुसी लागिरहेछ हामीलाई चाहिँ। अब के हो भने अब हाम्रो त पहिला बनाएको घरहरू हो होइन, अब पहिलाको मापदण्ड अनुसार छ, अहिले बनाएको अहिले अनुसार छ होइन। अब यो चाहिँ केही हुनु पर्यो
मुआब्जाको कुरा जस्तो कति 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 गयो तपाईँको चाहिँ अहिले, कति आना जस्तो अथवा कति मिटर जस्तो गयो?
अब हाम्रो त त्यहाँ 7 मिटर जति पुग्छ होला। अब यो मापदण्ड अनुसार 10 मिटर भन्नुभएको, अब त्योको लागि चाहिँ 2-3 मिटर पुग्दैन जस्तो लाग्छ। अब त्यो एक्ज्याक्टली मलाई पनि थाहा छैन, नाप्नुपर्छ।
घरै छुने अवस्था आउँछ कि?
घरै छुन्छ, त्यो 10 मिटर हो भने त छुन्छ।
7 मिटर चाहिँ तपाईँहरूको जग्गामै पर्छ?
जग्गाभन्दा बाहिरै छ 7 मिटर त, तर 10 मिटर यदि हो भने चाहिँ जग्गालाई नै छुन्छ, घरलाई नै छुन्छ।
घरलाई नै छुन्छ। अब बाटो बढाइराख्नु भएको छ, खुसी पनि हुनुहुन्छ, उता घरमा पनि छुने अवस्था आएछ भनेको दुविधामा हो, खुसी दुःख?
दुविधा त भइहाल्छ नि, अब किन नहुनु होइन। अब अहिलेको अनुसारले बाटो बनाइराखेको छ, हाम्रो घर पहिलाको हो होइन, अब 20-21 वर्ष पुरानो भनेपछि त पहिलाको मापदण्ड अनुसार छ।
त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सरकारी निकाय छ एउटा ट्राफिक प्रहरी कार्यालय, त्यहाँ पनि भत्काइएको छ, भूभाग चाहिएको भूभाग भनेको काठमाडौँ महानगरपालिका अथवा यसको नेतृत्व गर्ने बालेन शाह त सबैप्रति समान
होइन। बालेन शाहलाई हामीले नि, मैले खुद भोट दिएछु, मैले आफैले पनि भोट दिएछु बालेन शाहलाई। हो।
अब तपाईँकै घरमा डोजर चल्यो भने
अब त्यो त अब उहाँहरूको त्यो ऊ हो, अब ठिकै छ, केही छैन, चल्यो भने चल्छ, हामी पनि यो गरौँला, केही
भनेको उहाँले नियममा बसेर काम गर्नु भएको छ भने तपाईँहरू
खुसी छु, हामी त खुसी छौँ, खुसी चाहिँ होइन। त्यो अब केही हेरिदिए हुन्थ्यो पुरानो उहरूलाई चाहिँ होइन, अब नयाँ चाहिँ अब मापदण्ड छन् होला त्यो थाहा भएन। अब हाम्रो त पहिलाकै घर हो, अब पुरानोहरूलाई चाहिँ यसो केही हेरिदिए हुन्थ्यो भन्ने चाहिँ हो। बालेन शाहले राम्रो गर्नु भएको, अझै राम्रो गर्नु होला, हामी खुसी छौँ, त्यही हो। तपाईँको कामप्रति छैन छैन, मेरो घरै गए पनि म त्यो दुखी चाहिँ छैन।
भोट खेर गएन भन्ने लागेको छ कि खत्तम भएछ
त्यही हो, अलिकति हेरिदिए हुन्थ्यो हाम्रो पुरानो घरहरूलाई चाहिँ भन्ने कुरा हो।
भने के भन्दै हुनुहुन्छ तपाईँ? घरै गए पनि बालेन शाहको कुरामा सपोर्ट छ भन्नु खोज्नु भयो?
अब सपोर्ट त छ, सपोर्ट उहाँले यत्रो गर्नु भएको, काठमाडौँलाई यति सुन्दर गराउनु भएको, कस्तो थियो पहिला कलङ्की नै होइन, अहिले कस्तो भएको, त्यो त खुसी छौँ।
आफ्नो सर्वस्व तपाईँ त्याग्न तयार बालेन शाहको लागि भन्ने जस्तो पो तात्पर्य सुन्ने हो।
होइन। अब उहाँको यो अहिलेको नियमअनुसार उहाँले मात्रै गरेको होइन, सबैको त्यो ऊ होला होइन, सरकारकै होला। अब मैले मात्रै यो भनेर विरोध गर्न खोजेँ होइन, हामी चाहिँ खुसी छौँ छन चाहिँ, तर पहिलाको उहरूलाई चाहिँ केही हेरिदिए हुन्थ्यो पुरानो उहरूलाई चाहिँ भन्ने कुरा हो।
म्याडम, बालेन शाहले त्यस्तो के गरे, त्यस्तो के चमत्कार गरेर तपाईँ यति धेरै उहाँबाट लाभान्वित अथवा प्रभावित?
अब म मात्रै होइन, सबै जनताहरू खुसी हुनुहुन्छ नि। त्यो त काठमाडौँलाई हेर्नु न, पहिला कस्तो थियो अहिले कस्तो छ होइन। अब पहिला कति फोहोर थियो, बाटोहरू कस्तो थियो होइन।
कस्तो थियो कस्तो छ भनिदिनुहोस् न।
अब त्यो त अहिले बालेन सिटी भनेर सबले भन्छन् होइन। अब बाहिरतिर जाँदाखेरि अब आउँदाखेरि एयरपोर्टबाट त्यो सुटकेसहरू आउँदा बालेन सिटी लेखेको हुन्छ होइन, गर्व लाग्छ।
बालेन सिटी
यो करिब करिब महानगरले जुन प्रक्रियाबाट अगाडि आइराख्नु भएको छ, अहिले बुझ्दाखेरि अस्तिको माइकिङमा चाहिँ 10 मिटर क्लियर गर्ने भन्ने खालको कुरा गर्नुभयो।
होइन, अहिले चाहिँ मेसिनमा छिराउने भन्ने खालको कुरा रहेछ। या केही कुरा चाहिँ मतलब हल्लाको रूपमा गइदिएर चाहिँ कति मान्छेहरू त्रसित छन्। यो जहाँनिर चाहिँ उहाँहरूले जुन खन्ने यति तयारी गर्छौँ भन्ने खालको थियो, त्यहाँसम्म चिन्ह लगाइदिएको भए त्यो बाँकी खन्न बाँकी रहने अथवा पछि निर्माण हुने ठाउँका मान्छेहरू त्रसित हुनु नपर्ने थियो। अहिले मान्छेहरू चाहिँ अलिक त्रसित छन्। बाटो खन्नु ठिक छ, तर कन्फर्म कति खन्ने हो यो कुरा चाहिँ आउनु पर्थ्यो।
10 मिटरमा चाहिँ तपाईँहरूलाई आपत्ति भएन? यसको मतलब 10 मिटर छाड्न तयार हुनुहुन्छ यहाँको स्थानीयहरू?
आपत्ति भएन। यदि चाहिँ मापदण्ड अनुरूप चाहिँ आउँदाखेरि हामी छाड्न तयार छौँ, तर यसको लागि चाहिँ समय काहीँ त बाटो तयार भइरहेको ठाउँहरूमा चाहिँ घर सार्नुपर्ने ठाउँहरू छ भने यति समय तपाईँलाई छ, यो समयपछि चाहिँ सार्नुहोस् भन्ने खालको सूचना भएकोमा हामीलाई आपत्ति थिएन। हामी आपत्ति छैन होइन, बाटो क्लियर भएर जानुपर्छ, त्यसै लथालिङ्ग चाहिँ छोड्न पाइएन।
पनि हुन्छ,
यो महानगरले जुन भत्काउने काम मात्र गरेर जानुभयो भने चाहिँ यो क्वेसन भोलिको दिनमा उठ्ला, तर यस्तो सँगसँगै बनाउँदै गएकोमा चाहिँ हामीलाई आपत्ति छैन।
सँगसँगै बनाउँदै गइयो भने
यो ठिक छ, यो बेटर छ।
बेटर छ।
हजुर,
भनेको काठमाडौँ महानगरपालिकाले कोरिडोर बनाउने कुरामा यहाँका स्थानीयहरू सहमत हुनुहुन्छ?
सहमत हुनुहुन्छ, यसमा केही आपत्ति छैन।
आफ्नो जग्गा गए तापनि बालेन शाहको यो कामको लागि समर्थन
हामी समर्थन छौँ, हामी सपोर्ट गर्छौँ।
मनबाटै हो नि सर कि यो टेलिभिजन यो क्यामेरा तेर्साएर?
रेल होइन होइन होइन, यो त्यो रेलमा चाहिँ हामी खुसी छौँ, तर लथाबिजोग चाहिँ छोड्ने काम भयो भने भोलिको दिनमा क्वेसन चाहिँ उठ्छ, यो कुरामा पनि सचेत चाहिँ रहनुपर्छ।
काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका इन्सपेक्टर प्रकाश पण्डित सर हुनुहुन्छ फिल्डमा। ट्राफिक प्रहरीलाई छोड्नु भएन यहाँहरूले त्यसो भए?
मैले अस्ति पनि भनेको थिएँ, सार्वजनिक सम्पत्ति सार्वजनिक ओहदामा बसेकोले नै प्रयोग गरेर त्यसलाई बाटो खोल्न अवरोध भयो भने महानगरपालिकाले पटक पटक अनुरोध गर्दा पनि उहाँहरूले आफैले गर्नुभयो गर्न चाहिँ।
ज्यू, तपाईँले कन्ट्रोलै गर्दाखेरि कहाँ अड्किरहनु भएको छ?
तर अब त्यो भनेको के हो भने सार्वजनिक सम्पत्ति सबैको दायित्वभित्र पर्छ भन्ने नै हो क्या।
त्यो अगाडि बढिरहँदा हामीले लगभग साइड त क्लियर जस्तै देख्छौँ होइन सर?
अनुप सर अलिकति तल।
यहाँ चाहिँ घरहरू पनि केही चिनो लगाएर, मतलब डोजरले चिनो लाउँदै हिँड्नुहुन्छ कि के छ?
होइन, अहिले घरहरूलाई डोजरले चिन्ह लाउने भन्दा पनि अहिले ट्र्याकको महत्त्व हो।
हजुर
हामी ट्र्याक खोल्ने क्रममा हो।
हजुर
नीति अनुसारको ट्र्याक खोल्ने, ट्र्याक खोलिसकेपछि हामी नाप जाँच गर्छौँ।
हजुर।
उहाँहरूलाई समयमै हामीले ट्र्याक खोलिसके पछाडि नाप जाँच गरेर यकिन गरिसकेपछि उहाँहरूलाई चिन्ह लगाइदिन्छौँ। उहाँहरू स्वस्फूर्त आफै गर्नुहुन्छ जस्तो लाग्छ।
घर भत्काउनेको कुरोमा आएन, यहाँ घर भत्काउनु त परेको मापदण्ड अनुसार नदिनेको पाटो नै रहेन के। कमसेकम ओडाले समन्वय गरेर हाम्रो यति पर्दैछ, तपाईँहरूको लाल पूर्जा यहाँसम्म भएमा यस्तो हुँदैछ, कतिजना यहाँ के छ भन्नु होला भने कतिले के घरकोले मौजात पाउने कि नपाउने, घर त भत्काउने उहाँहरू घरले मौजात पाउने कि नपाउने। तपाईँको यो घर हेर्नुहोस्, तपाईँले करिब करिब यो 2 वर्ष नि भएको छैन बनेको, यही ओडाले सिफारिस दिएर बनायो नि त यो घर। 2 वर्ष अगाडि त यो 10 मिटरको थियो होला नि त, ओडाले के आधारले सिफारिस दियो त?
उहाँ 10 मिटरभित्र जानु भएन।
उसलाई त नक्सा पास गराइदियो त, हेर्नुहोस् न गएन त, घर जान्छ त। ओडाले त दियो त सिफारिस, नक्सा पास त गर्यो त, के आधारले गर्यो त? तपाईँको यो चाहिँ कस्तो स्थिति रह्यो भने दोहोरो भूमिका भयो के। राज्यको ठिक छ 10 मिटर दिन सबै तयार छौँ हामीले, यो वाल बनाउँदामै करिब करिब निकास खुलिसकेको अवस्था छ, त्यसमा केही छैन।
ए।
यसमा एक दुईवटा घर पर्छ हाम्रो यति एरियामा, खासै छैन। घर गएकोमा गुनासो पनि होइन, परेकोमा गुनासो पनि होइन, तर 2 वर्ष अगाडि के देखेर दियो त? हेर्नुहोस् न, यो घरलाई खिच्न सक्नुहुन्छ तपाईँ, 2 वर्ष भएको छैन भने।